नमस्ते साथीहरू, नेपाल र इङ्ल्यान्ड विरुद्धको हिजोको खेलले मलाई साह्रै नै रुवायो र प्लिज तपाईँ अहिले नरुनुहोस्। हामीले आउने तीनवटै खेलहरूमा लगातार जित हासिल गरेर टी20 विश्वकपको यस संस्करणमा सुपर एट्समा पुग्ने पुरा साहस देखाउनेछौँ र तपाईँहरू पनि हाम्रो यस टिमलाई, नेपाली राष्ट्रिय क्रिकेट टोलीको हरेक म्याचहरू देखेर पुग्न सक्नुहुन्छ भने ग्राउन्डमा पुगेर सपोर्ट गर्नुहोस्। म हिजो क्लासमा थिएँ। म पढिराख्दामा हुन त एकदम अनुशासित विद्यार्थी हो, तर when it comes to cricket, no longer म अनुशासित विद्यार्थी हुन सक्दिनँ। म साथीको मोबाइलमा स्कोर हेरिरहेको थिएँ क्लासमै। जब हाम्रो टिमले इङ्ल्यान्डको पहिलो विकेट लियो वा मलाई कति खुसी भयो, मैले क्लासमा चिच्याएको थिएँ। अर्को कुरा, मैले घर आउने बित्तिकै ड्रेस पनि निकालेको थिएन, ब्याग मात्रै राखेर जबसम्म म्याच भएन मैले टेबलमा बसेर हेरेको हेरेछु। दर्शकवृन्द, मैले हिजो भएको म्याचमा के नै भनौँ, यस्तो दुःख लागिरहेछ, के भित्रबाट आइरहेछ भने नेपालको हरेक खेलहरूमा, अझ भनौँ भने यो सब कुराहरू नेपालसँग किन हुन्छ? हामीले यति राम्रो खेल देखायौँ। तपाईँहरूले हेर्नुहुन्छ भने जब हामीले 14 बलमा 39 रनको आवश्यकता थियो, त्यो बेला लगभग फ्यान्सहरूले हार मानिसकेका थिए। तपाईँहरूले ग्राउन्डको फुटेजहरू अवलोकन गर्नुहुन्छ भने त्यहाँनिर हरेक दर्शकहरू शान्त भएर बसेको थिए कि कहिले म्याच भ्याउँछ होला र अभियसली त्यहाँबाट हार फिक्स नै थियो। तर जब आरिफ शेखले जोफ्रा आर्चरको बलमा छक्का प्रहार गरे, त्यसपछि लाग्यो हाँ, अब हामी जित्न सक्छौँ। त्यसपछि जोफ्रा आर्चरको नेक्स्ट बलमा आरिफ दाई आउट हुनुभयो। त्यसपछि गुलसन झा आउनुभयो र उहाँले अभियसली धेरै बलहरू खेल्न पाउनु भएन, तर the one man army Lokesh बमले देखाएको पर्फर्मेन्सले मलाई साह्रै नै एकदम, के भनौँ, भित्रदेखि आवाज आइरहेको छैन, कसरी उहाँले एकदम राम्ररी डेलिभर गर्नुभयो हाम्रो टोलीको लागि। अर्को कुरा मलाई के लाग्छ दर्शकवृन्द, त्यो ठाउँमा करण केसीको ठाउँमा नन्दन यादवलाई पठाउनु पर्थ्यो कि। यस, I know, Karan KC एकदम लामो छक्काहरू प्रहार गर्न माहिर हुनुहुन्छ, तर यस्ता खेलहरूमा प्लिज नन्दन यादवले पठाउने गर्नुहोस्। तपाईँहरूले उहाँको इन्टेन्ट हेर्नुहोस्, उहाँले कति पटक हामीलाई यस्तो जिताउन त नभनौँ तर सो क्लोज लगेका छन् उहाँले म्याचहरू। तपाईँहरूले स्कटल्यान्डको खेल याद छ, जब उहाँले तीनवटा सुपर ओभर भएको थियो उहाँकै कारण। अर्को कुरा, यो ब्याटिङमा थोरै परिवर्तन गर्नुपर्ने मलाई लाग्छ। आउने म्याचहरूमा बसिर अहमदलाई पनि मौका दिनु पर्यो, किनकि तपाईँहरूले मिडल अर्डरमा राम्रो ब्याटिङ गर्नु पर्यो र फिनिसिङ टच मलाई कम लागिरहेको मलाई अवलोकन भइरहेछ। तपाईँहरूले हेर्नुहुन्छ भने हिजोको म्याचमा लोकेश बमले नै हो जे गरेको, त्यसपछि गुलसन झा दाईको के नै भनौँ, धेरै नै दुःख लागिरहेको छ। आउने दिनहरूमा हामीले फेरि पनि यस्ता भिडियोहरू लाउने नै छौँ। प्लिज नरुनुहोस्, आउने म्याचहरूमा नेपाललाई आफ्नो पुरा सपोर्ट देखाउनुहोस्। हामी तीनवटै म्याचहरू जित्नेछौँ र सुपर एट्समा पनि क्वालिफाई गर्नेछौँ। Please subscribe. Thank you.